नमस्कार अनि शुभ समय। तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई तपाईँ समक्ष प्रस्तुत गर्दै अब भने राशि बाँकी राशिहरू वृश्चिक राशिदेखि लिएर मीन राशिसम्म रहेका राशिफलहरूलाई लिएर उपस्थित भएको छु। वृश्चिक राशिदेखि लिएर मीन राशिसम्मका व्यक्तिहरूले के कस्ता लाभहरू, के कस्ता हानिहरू प्राप्त गर्नेछन् र के कस्ता सावधानीहरू हामीले बेहोर्नु अथवा चाहिँ नि अपनाउनु पर्नेछ त आउनुहोस् चर्चा गरौँ वृश्चिक राशिबाट। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि सुरुका दिनमा चाहिँ मानहानि बेहोर्नु पर्ने अवस्था देखिन्छ। मानहानि आफ्नै बाणीका कारणले मानहानि बेहोर्नु पर्ने अवस्था नआउला भन्न सकिँदैन। त्यसैले बाणीमा संयमता ल्याउनु भयो भने अति नै उपयुक्त हुने खालको देखिन्छ। सञ्चित धनहरू चाहिँ खर्च गरेर भए पनि सुख विलासितामा चाहिँ मन जाने खालको चाहिँ नि देखिन्छ। केही अलाभ्य वस्तुहरू जस्तै चाहिँ आफूले प्राप्त नगर्ने खालको आशै नभएको वस्तुहरू पनि तपाईँले प्राप्त गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ। स्वास्थ्यमा केही फेरबदल रहन सक्नेछ। त्यसो भएको हुनाले स्वास्थ्यमा भने खानपानमा पनि तपाईँले निकै ध्यान दिनुपर्ने खालको देखिन्छ। विद्यार्थी वर्गहरूका लागि भने यो समय भनेको तपाईँहरूले आफ्नो स्वविवेक प्रयोग गरेर चाहिँ काम लिने समय रहन गएको छ। त्यसैले विद्यार्थी वर्गहरूका लागि यो समय भनेको एकदमै राम्रो समय छ र चाहिँ नि अपर्च्युनिटीहरू पनि धेरै छ र समस्याहरू पनि तपाईँका लागि धेरै रहन गएको छ। केही धन खर्च गर्नुपर्ने अथवा केही समय खर्च गर्नुपर्ने र मनमा आलस्यता चाहिँ अलि बढी आउने खालको समय पनि बन्न गइरहेको अवस्था पनि देख्न सकिन्छ। कलाकारिताको क्षेत्रमा, पत्रकारिताको क्षेत्रमा अथवा चाहिँ नि डेन्टिङ पेन्टिङ इत्यादिहरू अथवा चाहिँ फेसन डिजाइनको क्षेत्रमा अथवा चाहिँ स्टेसनरीको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि भने सुख धन प्राप्ति भन्ने चाहिँ फल प्राप्त गरिरहेको अवस्था पनि देख्न सकिन्छ। ती व्यक्तिहरूले यो समयमा जति सकिन्छ मेहनत गर्नुहोस्, जति सकिन्छ मेहनत गर्नुहोस्। कुनै पनि केही सफल भइन्छ न भइन्न भन्ने कुराको प्रवाह नगरिकन तपाईँ चाहिँ अगाडि बढ्नुभयो भने तपाईँले अवश्य पनि सफलता प्राप्त गर्ने खालको योग देखिन्छ। तर पनि केही स्वास्थ्यमा भने फेरबदल आउन सक्नेछ, त्यसमा भने गम्भीरतापूर्वक लिन सकिनेछ। छाला सम्बन्धी अथवा आँखा सम्बन्धी समस्याहरू तपाईँले झेल्नुपर्ने देखिन्छ। ढुङ्गा, माटो, गिटी, बालुवा इत्यादिको क्षेत्रमा अथवा जमिनसँग सम्बन्धित क्षेत्रमा अथवा चाहिँ नि तपाईँले त्यस क्षेत्रमा लगानी गर्नुभएको छ, कृषिको क्षेत्रमा तपाईँ चाहिँ नि अगाडि बढिरहनु भएको छ अथवा चाहिँ यी क्षेत्रमा चाहिँ करेन्ट जन्ने चिजहरू अथवा चाहिँ सेयर बजार इत्यादिमा लगानी लगाउनु भएको छ भने यस्ता व्यक्तिहरूका लागि भने नेत्र रोगमा चाहिँ नि आउन सक्ने अथवा चाहिँ आँखा सम्बन्धी समस्याहरू आउन सक्ने, त्यसका लागि केही खर्च गर्नुपर्ने, आफ्ना महत्त्वपूर्ण कामहरू चाहिँ छुट्न जाने खालको चाहिँ देखिन्छ। तर महिनाको अन्त्यतिर भने यस्ता व्यक्तिहरूले पनि धन लाभ गर्ने प्रशस्त मार्गहरू भेट्ने खालको योग बन्न गइरहेको अवस्था देखिन्छ। त्यसो भएको हुनाले कूटनीतिको क्षेत्रमा काम गर्ने व्यक्तिहरूले एकदमै सजगता अपनाउनु पर्ने खालको देखिन्छ। एकदमै चाहिँ भनौँ न आफूले गरेका आँटेका इत्यादि कामहरूलाई चाहिँ नि गोप्य रूपमा चाहिँ राखेर काम बनिसकेपछि मात्रै तपाईँले प्रस्तुत गर्नुभयो भने अवश्य पनि तपाईँले लाभ प्राप्त गर्ने खालको योग बनिरहेको छ। केही दारिद्र्यता आउन सक्ने सम्भावना पनि देखिन्छ। त्यसो भएको हुनाले आफ्नो व्यवहारलाई, आफ्नो बाणीलाई एकदमै कन्ट्रोल गरेर तपाईँ अगाडि बढ्नुभयो भने अवश्य पनि वृश्चिक राशि भएका व्यक्तिहरूका लागि लाभ हुने खालको देखिन्छ। रातो कलर तपाईँका लागि शुभ कलर मानिएको छ भने वृश्चिक राशि भएका व्यक्तिहरूका लागि पूर्वको दिशा शुभ दिशा मानिएको छ र दक्षिणको दिशा शुभ दिशा मानिएको छ। मंगलबार अथवा बुधबारको दिन शुभ दिन मानिएको, 1 र 8 अङ्क शुभ अङ्क मानिएको छ। त्यसैले चाहिँ वृश्चिक राशि भएका व्यक्तिहरूले ओम नमः शिवाय, ओम नमः शिवाय भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नु नै उपयुक्त देखिन्छ। धनुराशि भएका व्यक्तिहरूका लागि के छ त यो फागुनको महिना? फागुनको महिनामा धन लाभ हुने खालको योग देखिन्छ। धन लाभबाट तपाईँको चाहिँ नि महिनाको सुरुवात हुनेछ। रोकिएका धनहरू आउन सुरु गर्ने खालको देखिन्छ भने विभिन्न क्षेत्रबाट चाहिँ तपाईँको राशि स्वामी बृहस्पति छ। विद्यार्थी वर्गका लागि एकदमै राम्रो खालको छ र चाहिँ शैक्षिक क्षेत्रमा लगानी गर्ने व्यक्ति, शैक्षिक क्षेत्रमा काम गर्ने व्यक्ति, शैक्षिक क्षेत्रमा चाहिँ लागेको व्यक्ति सबैका लागि लाभ हुने खालको देखिन्छ। चाहिँ नसोचेका ठाउँबाट धन लाभहरू प्राप्त हुने खालको देखिन्छ, मान सम्मानहरू प्राप्त हुने खालको देखिन्छ। साहित्यिक तथा साङ्गीतिक क्षेत्रमा चाहिँ सहभागी हुनाले मन निकै प्रसन्न रहने खालको योग देखिन्छ। महिनाको सुरुवातमा भने केही शोक समाचारहरू पनि नआउला भन्न सकिँदैन।
त्यसो भएको हुनाले केही सजगता अपनाउनु पनि उपयुक्त चाहिँ नै देखिन्छ। र चाहिँ धन प्राप्ति गर्ने विभिन्न मार्गहरू प्रशस्त भएर जाने खालको धनुराशि भएका व्यक्तिहरूलाई देखिन्छ। ढुङ्गा माटो, गिटी बालुवा, सेयर बजार अथवा चाहिँ यो इलेक्ट्रिकल सम्बन्धी अथवा इन्जिनियरिङको क्षेत्रमा अथवा चाहिँ मेसिनरीको क्षेत्रमा चाहिँ पाट पूर्जा औजारहरूको क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि पनि श्री धन प्राप्ति सुखम भन्ने फल प्राप्त भइरहेको हुँदाखेरि आत्मबल बढाएर कुनै पनि क्षेत्रमा तपाईँ लाग्नुभयो भने अवश्य पनि तपाईले धन लाभ प्राप्त गर्न सक्ने सम्भावना अत्याधिक देखिन्छ। त्यसो भएको हुनाले तपाईले धन लाभ प्राप्त गरेर र चाहिँ नि समाजमा चाहिँ तपाईको गुणगान गाउने व्यक्तिहरूको कमी नरहला। केही सामान्य रूपमा शत्रुले केही गर्ने हो कि, मैले गरेको काम कसैले थाहा पाउने हो कि, कसैले चाहिँ बिगार्ने हो कि भन्ने खालको मनमा भय पीडाहरू चाहिँ यथावत नै रहने खालको देखिन्छ। तर पनि धनुराशि भएका व्यक्तिहरू अर्काको अधीनमा काम गर्न पर्छ कि भन्ने खालको डर त्रास मनमा रहँदा रहँदै पनि बन्धन भाव चाहिँ आफूले महसुस गरिन्छ कि भन्ने खालको पनि देखिन्छ। बन्धनमा रहेर काम गर्नुपर्दा मन केही खिन्न हुनेछ र काममा पनि त्यति मन नलाग्ने खालको योग बनिरहेको अवस्था चाहिँ देखिन्छ। तथापि तपाईहरूका लागि भने प्रतिस्पर्धीहरू धेरै हुनेछन्। तपाईलाई चाहिँ गिज्याउने अथवा तपाईका खुट्टा तान्ने व्यक्तिहरू प्रशस्त हुनेछन्। तर पनि तपाईले चाहिँ शत्रु नाश गर्न सक्ने क्षमता तपाईमा छ। वाणीमा चाहिँ निखारता ल्याउनु भयो भने अवश्य पनि चाहिँ तपाईले फल प्राप्त गर्न सक्नुहुनेछ, सफलता प्राप्त हुने देखिन्छ, सुख प्राप्त हुनेछ र चाहिँ शारीरिक सुखका साथमा तपाईले मान सम्मानहरू पनि प्राप्त गर्ने खालको योग रहन गएको छ भने शत्रुहरूमाथि विजय प्राप्त गर्ने खालको योग पनि धनुराशि भएका व्यक्तिहरूका लागि पनि देखिन्छ। र चाहिँ कूटनीतिक क्षेत्रमा लागेका, धार्मिक क्षेत्रमा लागेका अथवा कुनै पनि चाहिँ नि सोच्दै नसोचेको काम गरिहालौँ के हुन्छ भनेर चाहिँ नि नसोचेको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि भने लक्ष्मी प्राप्ति हुने योग पनि देखिन्छ। र त्यसैले चाहिँ धनुराशि भएका व्यक्तिहरूले विशेष गरेर चाहिँ नि आफ्नो चाहिँ बोलीमा सावधानी ल्याउनु पर्ने अवस्था देखिन्छ भने अन्य कुराहरूमा भने तपाईहरूले एकदमै राम्रो खालको फल प्राप्त गर्ने खालको योग बनिरहेको छ, लक्ष्मी प्राप्तिको योग बनिरहेको छ भने धनुराशि भएका व्यक्तिहरूका लागि यो महिना एकदमै लाभदायक नै देखिन्छ। त्यसैले तपाईहरूका लागि धनुराशि भएका व्यक्तिहरूका लागि पहेँलो कलर शुभ कलर मानिएको छ, उत्तरको दिशा शुभ दिशा मानिएको छ भने तपाईका लागि 9 र 5 अङ्क शुभ अङ्क मानिएको छ। बिहिबारको दिन शुभ बार मानिएको छ भने तपाईले ओम विष्णवे नमः भन्ने मन्त्रको जाप गरेर तपाई कार्यमा लाग्नुभयो भने अवश्य पनि तपाईले फल प्राप्त गर्ने खालको योग देखिन्छ। मकर राशि। मकर राशि भएका व्यक्तिहरूको के छ त फागुनको महिना के कस्ता लाभहरू प्राप्त हुनेछन्, के कस्ता हानिहरू बेहोर्नु पर्नेछ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। लग्नको मालिक अर्थात् चाहिँ राशि स्वामी शनि बृहस्पतिको साथमा स्वगृही भएर बसिरहेको अवस्था चाहिँ देखिन्छ, जसले गर्दाखेरि रोकिएका कामहरू छिट्टो बन्ने खालको स्थिति देखिन्छ। शरीरमा केही आलस्यता आए तापनि काममा भने सफलता तपाईले प्राप्त गर्ने खालको देखिन्छ र केही रिस रागहरू बढेर जाने खालको चाहिँ अवस्था पनि देखिन्छ। आँखा सम्बन्धी अथवा चाहिँ शिर वेदना अथवा चाहिँ टाउको दुख्ने सम्बन्धी समस्याहरू स्वास्थ्यमा चाहिँ नआउला भन्न सकिँदैन, तर सो विवेकले प्रयोग गरेर काम गर्दाखेरि समाजमा तपाईको प्रशंसा बढ्ने खालको देखिन्छ। र चाहिँ अरिष्ट इत्यादि चाहिँ कामहरूबाट अथवा चाहिँ अरिष्ट फल प्राप्त हुने हो कि भन्ने खालको डर त्रास मनमा रहँदा रहँदै पनि तपाईले फल प्राप्त गर्ने अथवा सफलता प्राप्त गर्ने खालको योग रहन गएको देखिन्छ। चाहिँ मकर राशि भएका व्यक्तिहरूका लागि सामान्यतया हेर्नु पर्दाखेरि मध्यम खालको यो महिना देखिन्छ। केही शारीरिक रोगहरू पनि अथवा वृद्धि भएर जाने अथवा चाहिँ छाला सम्बन्धी अथवा जोइन्ट सम्बन्धी समस्याहरूले सताउने खालको पनि देखिन्छ। अथवा चाहिँ भनौँ सन्तानबाट केही दुःख प्राप्त हुने खालको योग पनि रहन गएको छ। र चाहिँ तपाईले सन्तानका लागि केही खर्च गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। र चाहिँ विद्यार्थी वर्गहरूका लागि पनि यो समय भनेको निकै मेहनत, कडा मेहनत गरेर अगाडि बढ्ने खालको समय रहन गएको छ। मकर राशि भएका व्यक्तिहरूका लागि केही बन्धनको अनुभव हुन सक्ने सम्भावना देखिन्छ। तथापि तपाईले आफ्नो काम निष्ठापूर्वक गर्नुभयो भने अवश्य पनि तपाईले सफलता प्राप्त गर्ने खालको योग रहन गएको देखिन्छ। आफ्ना प्रेम प्रेमिकाहरू अथवा चाहिँ आफ्ना नजिकका व्यक्तिहरूका लागि धन खर्च गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। केही कार्यमा बाधा व्यवधान र अडचनहरू पनि आउन सक्ने सम्भावना देखिन्छ। तथापि तपाईका लागि भने धनलाभका मार्गहरू प्रशस्त खुलेर जानेछन्। जागिर खोज्दै हुनुहुन्छ अथवा चाहिँ नयाँ जागिरको तलास गर्दै हुनुहुन्छ अथवा चाहिँ नि पहिलोचोटि जागिर गर्दै हुनुहुन्छ भने तपाईँका लागि भने शुभ नै देखिन्छ र तपाईँहरूले जागिर प्राप्त गर्ने, धन प्राप्त गर्ने खालको योग पनि बनिरहेको छ। मकर राशि भएका व्यक्तिहरूले व्यापार व्यवसायमा चाहिँ बढोत्तरी हुने र चाहिँ अर्थ लाभ चाहिँ तपाईँले प्राप्त गर्ने खालको देखिन्छ। तथापि शरीरमा केही कष्टहरू आयो भन्दैमा, मनमा चाहिँ केही खिन्नता आयो भन्दैमा शरीरलाई आलस्यताले नभुल्नुहोस् र चाहिँ आफ्नो काममा लाग्नुहोस् भन्ने चाहिँ सुझाव पनि दिन चाहन्छु। त्यसो भएको हुनाले मकर राशि भएका व्यक्तिहरूका लागि यो समय भनेको मध्यम खालको छ। तपाईँले फल प्राप्त गर्ने खालको समय रहन गएको छ। अरू महिनामा गरेका कामहरूको फल पनि यो महिनामा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले मकर राशि भएका व्यक्तिहरूका लागि छिर्के मिर्के कलर शुभ कलर र शुक्रबारको दिन शुभ बार मानिएको छ भने 10 अङ्क र चाहिँ नि 1 र चाहिँ 4 अङ्क चाहिँ तपाईँका लागि शुभ अङ्क मानिएको छ र चाहिँ शुक्रबारको दिन शुभबार, पूर्व र पश्चिम दिशा शुभ दिशा मानिएको छ भने ओम सम शनिश्चराय नमः अथवा चाहिँ ओम महादेवाय नमः भन्ने मन्त्रको जाप गरेर तपाईँ अगाडि बढ्नु नै उपयुक्त देखिन्छ। कुम्भ राशि भएका व्यक्तिहरूका लागि के कस्तो छ त यो फागुनको महिना? आउनुहोस्, चर्चा परिचर्चातर्फ लागौँ। के कस्ता लाभहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र चाहिँ स्थान हानिको योग पनि बनिरहेको छ। तपाईँ बसिरहेको ठाउँबाट स्थानान्तरण अथवा चाहिँ अन्य क्षेत्रमा जाने खालको योग पनि बनिरहेको छ। आफूले खाइआएको, पाइआएको, लिइआएको चाहिँ सेवा सुविधाबाट वञ्चित हुने हो कि भन्ने खालको मनमा चाहिँ डर, त्रास र भयले चाहिँ सताउने खालको चाहिँ देखिन्छ। तर पनि जग्गा जमिनको कारोबार गरिरहेका चाहिँ उच्च पदस्थ व्यक्तिहरू, अड्डा अदालतमा अथवा प्रशासनको क्षेत्रमा काम गरिरहेका व्यक्तिहरू अथवा चाहिँ नि राजनीति गर्ने, समाजसेवा गर्ने व्यक्तिहरूका लागि भने सुख प्राप्ति भन्ने फल प्राप्त भइरहेको अवस्था पनि रहन गएको छ। यो महिनामा तपाईँले सुख प्राप्ति भन्ने फल प्राप्त गर्न सक्नुहुनेछ। रोकिएका धन पैसाहरू पनि यो महिनामा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र चाहिँ तपाईँले गरेका आँटेका कामहरूमा तपाईँले सफलता प्राप्त गर्न सक्ने देखिन्छ। तर केही मनमा घमण्ड बढ्न सक्ने सम्भावना देखिन्छ। झडङ्ग रिस आउन सक्नेछ। रिसलाई कन्ट्रोल गरेर तपाईँ अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। यदि रिसलाई कन्ट्रोल गर्नु भएन भने आफ्ना आफन्त नजिकका व्यक्तिहरू, तपाईँलाई जति पनि सहयोग गर्ने व्यक्तिहरू पनि टाढा हुनुभयो भने तपाईँलाई केही कार्यमा बाधा व्यवधान र अडचनहरू नआउला भन्न पनि सकिँदैन। त्यसैले कुम्भ राशि भएका व्यक्तिहरूका लागि महिनाको अन्त्यतिर चाहिँ देह पीडा अर्थात् चाहिँ शारीरिक पीडाहरू पनि भोग्नुपर्ने अथवा भनौँ न चाहिँ सामान्य रूपमा चाहिँ शोक समाचार पनि आउन सक्ने सम्भावना देखिन्छ भने सामान्य रूपमा चाहिँ स्वास्थ्यमा सामान्य फेरबदल रहनाले तपाईँले चाहिँ सोचे अनुसार अथवा चाहिँ गरे अनुसारको फल प्राप्त चाहिँ नहुने हो कि भन्ने खालको डर त्रास पनि एक किसिमले रहिरहने देखिन्छ। त्यसो भएको हुनाले आफ्ना नजिकका व्यक्तिहरूसँगको सरसल्लाहले व्यापारमा लाग्ने अथवा चाहिँ आर्थिक कारोबार गर्दाखेरि लाग्ने गर्नुभयो भने अवश्य पनि तपाईँले फल प्राप्त गर्न सक्नुहुनेछ। कुम्भ राशि भएका व्यक्तिहरूले चाहिँ उच्च पदमा रहेका व्यक्तिहरूले अथवा चाहिँ नि सामान्य रूपमा पनि विद्यार्थी वर्गहरूका लागि पनि यो समय भनेको मेहनत गर्ने र चाहिँ नि आफ्ना आफन्तहरूको रोहबरमा रहने, आफ्नो मन खुसी नगर्ने खालको समय रहन गएको छ। आफ्नो स्वविवेक प्रयोग गर्ने भन्दा पनि आफ्ना नजिकका व्यक्तिहरूसँग रहेर उनीहरूको सरसल्लाह अथवा चाहिँ आफ्ना अभिभावकको सरसल्लाह लिएर तपाईँ अगाडि बढ्नु नै उपयुक्त देखिन्छ। कुम्भ राशि भएका व्यक्तिहरूका लागि चाहिँ मध्यम खालको चाहिँ समय रहन गएको छ। मध्यम खालको समय भएको हुनाले तपाईँले ओम सम शनिश्चराय नमः भन्ने अथवा चाहिँ ओम भैरवाय नमः भन्ने मन्त्रको जाप गरेर तपाईँ अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँले फल प्राप्त गर्न सक्नुहुनेछ र सफलता तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। कुम्भ राशि भएका व्यक्तिहरूका लागि छिर्के मिर्के कलर तपाईँको लागि शुभ कलर मानिएको छ। शुक्रबारको दिन शुभ दिन मानिएको छ। पश्चिमको दिशा शुभ दिशा मानिएको छ भने तपाईँको लागि 1 अङ्क र 8 अङ्क शुभ अङ्क मानिएको छ र चाहिँ तपाईँले ओम भैरवाय नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नु नै तपाईँका लागि अति नै उपयुक्त देखिन्छ। अन्तिम राशि मीन राशि रहन गएको छ। मीन राशि भएका व्यक्तिहरूका लागि के कस्तो छ त यो फागुनको महिना? आउनुहोस्, चर्चा परिचर्चातर्फ लागौँ। फागुनको महिनामा के कस्ता लाभहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ, के कस्ता हानिहरू तपाईँले चाहिँ प्राप्त बेहोर्नु पर्नेछ र के कस्ता सावधानीहरू अपनाउनु पर्नेछ। तपाईँ मीन राशि भएका व्यक्तिहरूले धन क्षय भन्ने चाहिँ नि सुरुमा चाहिँ नि धनको हानि हुने खालको अनावश्यक चाहिँ नि आफूले सोच्दै नसोचेको क्षेत्रमा चाहिँ नि खर्च गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। शारीरिक पीडाहरू, स्वास्थ्यका लागि पनि केही खर्च गर्नुपर्ने अवस्था देखिन्छ। त्यसो भएको हुनाले मीन राशि भएका व्यक्तिहरूले खानपानमा निकै ध्यान दिने र चाहिँ चिसोबाट र जलजन्य चिजहरूबाट निकै चाहिँ ध्यान दिनुपर्ने अवस्था देखिन्छ। पहेँलो वस्त्रको दान गर्ने, पहेँलो वस्त्र धेरै लगाउने, अरू अथवा चाहिँ पहेँलो चिजहरू चाहिँ धेरै खाने गर्नुभयो भने पनि तपाईलाई चाहिँ यो महिना लाभदायक हुने खालको देखिन्छ। त्यसो भएको हुनाले मङ्गल ग्रहले पनि तपाईलाई साथ दिएको अवस्था छ है। सूर्य ग्रहका प्रभावले गर्दाखेरि तपाईले केही दुःख कष्ट क्लेशहरू धन क्षय भन्ने खालको फल प्राप्त गर्नुभएको थियो भने मङ्गल ग्रहको प्रभावले गर्दाखेरि सुखम श्री प्राप्ति भन्ने खालको चाहिँ नि फल प्राप्त गर्नुभएको छ। तपाईले चाहिँ श्री प्राप्ति हुनेछ। तपाईले गरेका आँटेका इत्यादि कामहरूमा तपाई सफल हुने खालको योग छ। र हिजो अस्ति अथवा चाहिँ अरू बेला पनि तपाईले गरेर आधा काम गरेर चाहिँ राख्नु भएको थियो भने ती कामहरूले गति लिने चाहिँ पुरा हुने खालको योग बनिरहेको छ। ढुङ्गा माटो गिटी बालुवा जमिनसँग सम्बन्धित अथवा चाहिँ कृषिको क्षेत्रमा लगानी गर्नुभएका व्यक्तिहरूका लागि पनि यो समय भनेको एकदमै गोल्डन समय, एकदमै राम्रो समय चाहिँ तपाईले प्राप्त गर्ने खालको देखिन्छ। र चाहिँ अध्यात्मको क्षेत्रमा लागेका व्यक्तिहरू अथवा धार्मिक क्षेत्रमा लागेका व्यक्तिहरू अथवा समाज सेवाको क्षेत्रमा अथवा चाहिँ भनौँ न तन्त्र मन्त्र इत्यादिहरूको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि यो समय अझै राम्रो रहन गएको छ। भाग्य वृद्धि भएर जानेछ। यो महिनामा तपाईलाई चाहिँ जय जयकार लगाउने व्यक्तिहरू धेरै हुने खालको पनि देखिन्छ। धर्ममा मन जाने खालको चाहिँ लाभ भएर जाने खालको देखिन्छ। धर्म लाभ भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको देखिन्छ। तर चाहिँ तपाईको समाजमा चर्चा परिचर्चा बढेको वैरभाव राख्ने व्यक्तिहरूको कमी पनि नहोला। तथापि तपाईले चाहिँ काग कराउँदैछ पिना सुक्दैछ भने जस्तै अरूहरूले जे गर्ने गरून् भनेर आफ्नो सुरले चाहिँ आफ्नो कार्यमा तपाई लाग्नुभयो भने अवश्य पनि तपाईले सफलता प्राप्त गर्ने खालको योग देखिन्छ। विद्यार्थी वर्गहरूका लागि भने अझै पनि मेहनत गर्ने समय रहन गएको छ। यो समयमा यताउता नलागेर मेहनत गर्न लाग्नुभयो भने विद्यार्थी वर्गका लागि राम्रो हुनेछ भने यो समयमा केही आलस्यता बढेर जाने खालको योग पनि देखिन्छ। त्यसो भएको हुनाले आलस्यता बढेर गयो भने तपाईहरूले भनौँ न एक किसिमले चाहिँ असफलता हुने हो कि भन्ने खालको डर त्रास मनमा चाहिँ रहने खालको देखिन्छ। कूटनीतिको क्षेत्रमा अथवा चाहिँ नि जासुसीको क्षेत्रमा अथवा चाहिँ सेना पुलिस इत्यादिको क्षेत्रमा लागेका व्यक्तिहरूले भने धन प्राप्ति गर्ने खालको योग रहन गएको छ। तपाईलाई जिम्मेवारी पनि बढेर जाने खालको योग देखिन्छ। त्यसो भएको हुनाले आफू संयम भएर अगाडि बढ्नुभयो भने अवश्य पनि लाभ हुने खालको देखिन्छ मीन राशि भएका व्यक्तिहरूका लागि। मीन राशि भएका व्यक्तिहरूका लागि यो महिनाको अन्त्यतिर भने स्वास्थ्यमा सुधार आउने खालको देखिन्छ। केही पाप कर्ममा मन जाने खालको योग पनि देखिन्छ। त्यसैले चाहिँ मनलाई एकदम कन्ट्रोल गरेर तपाई चाहिँ धर्म कर्ममा लाग्नु नै उपयुक्त देखिन्छ। र चाहिँ यो चाहिँ मेसिनरीको काम गर्ने, फलामजन्य चिजहरूको काम गर्ने अथवा चाहिँ नि भनौँ चाहिँ नि यो पाट पूर्जा औजारहरू इत्यादिहरू, कम्प्युटर सम्बन्धी, सफ्टवेयर सम्बन्धी इत्यादि क्षेत्रमा चाहिँ काम गर्ने व्यक्तिहरूका लागि भने यो समय भनेको आरोप प्रत्यारोपहरू खेप्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। त्यसैले आफूले गरेको काममा निर्धक्क भएर आफ्नो चाहिँ आत्मबल बढाएर आफू बोल्ने क्षेत्रमा, काम गर्ने क्षेत्रमा आत्मबल बढाएर तपाई अगाडि बढ्नुभयो भने सफलता तपाईको मुठीभित्र रहने खालको योग पनि बनेको छ। त्यसैले तपाई डराइरहनु पर्ने, कर्मस्थानमा गएर तपाईको चाहिँ बुध, शुक्र र मङ्गलले चाहिँ निकै राम्रो योग बनाएर बसिरहेको अवस्था छ। त्यसैले चाहिँ दशमी मङ्गल ऐसे कुलदीप जातक भन्ने पनि शास्त्रको उक्ति रहन गएको छ। त्यसो भएको हुनाले र चाहिँ केही आँखा सम्बन्धी समस्याहरू आउने हो कि भन्ने खालको योग पनि बनेको हो। तर पनि आँखा सम्बन्धी समस्याहरू आए तापनि तपाईको कार्यमा भने कुनै प्रकारको चाहिँ हानि नआउनका लागि तपाईले आत्मबल बढाएर अगाडि बढ्नुपर्ने खालको योग रहन गएको छ। त्यसो भएको हुनाले अवश्य पनि मीन राशि भएका व्यक्तिहरूले चाहिँ ओम महालक्ष्म्यै नमः अथवा ओम भैरवायै नमः भनेर चाहिँ नि यी मन्त्रहरूको जाप गरेर तपाई चाहिँ यदि अगाडि बढ्नुभयो भने तपाईका लागि चाहिँ नि एकदमै राम्रो हुने खालको देखिन्छ। र विशेष गरेर तपाईहरूले आफूभन्दा ठुला अभिभावकहरूको चाहिँ सरसल्लाह लिएर तपाई अगाडि बढ्नुभयो भने अझै राम्रो हुनेछ। ओम कुलदेवाय नमः भन्ने मन्त्र पनि तपाईका लागि शुभ मन्त्र मानिएको छ भने तपाईका लागि 5 र 9 अङ्क शुभ अङ्क मानिएको छ। र चाहिँ बिहिबारको दिन शुभबार मानिएको छ। पहेँलो कलर शुभ कलर मानिएको छ भने तपाईका लागि उत्तरको दिशा र चाहिँ पूर्वको दिशा चाहिँ तपाईको लागि शुभ दिशा मानिएको छ। त्यसो भएको हुनाले तपाईले पहेँलो अथवा हरियो कलर जुन कलर पनि प्रयोग गर्न सक्नुहुनेछ। कार्य सुरु गर्नुभन्दा पूर्व ओम पितृदेवाय नमः अथवा ओम कुलदेवाय नमः, ओम महालक्ष्मी अथवा भैरव्यै नमः यी मन्त्रहरूको जाप गरेर तपाई अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला र अझै पनि सब्स्क्राइब गर्नुभएको छैन, हाम्रो परिवारमा जोडिनु भएको छैन भने अवश्य पनि सब्स्क्राइब गर्नुहोस् र अल नोटिफिकेसन अन गर्नुभयो भने यस्तै खालका रोचक र मिठा खालका भिडियोहरू तपाई समक्ष ज्ञानमूलक र चाहिँ आफ्नो चेतनामूलक अर्थात् चाहिँ यस्ता खालका चाहिँ हाम्रो शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरू तपाई समक्ष सबैभन्दा पहिले नै पुग्नेछन् र चाहिँ सब्स्क्राइब गर्न नभुल्नुहोला। कुनै जिज्ञासा छ, कुनै टीका टिप्पणी गर्नु छ भने कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ अथवा चाहिँ नि स्क्रिनमा दिएका नम्बरहरूमा तपाईले फोन गरेर पनि हामीलाई ज्योतिष तथा वास्तु सम्बन्धी जिज्ञासाहरू राख्न सक्नुहुनेछ भन्दै आजको बसाइबाट म ज्योतिष आचार्य गोविन्द पाण्डे पनि बिदा हुन्छु। हस्त नमस्ते, तपाईको दिन शुभ रहोस्।